भर्खरै चीनले दियो नेपाली जनतालाई यति ठूलो सरप्राइज, एकाएक सबै भए चकित। एमसीसीको विरोधमा उत्रियो विप्लव समूह, तत्काल खारेज नगरे बन्दुक उठाउने डरलाग्दो घोषणा। एमसीसी पास गर्छु भनिरहे बालुवाटार खरानी बनाउने देशका योद्धाको घोषणा, देउबालाई पर्यो आपत। एमसीसी कम्प्याक्ट खारेज गर्न उत्तर कोरियादेखि श्रीलङ्कासम्मको आग्रह, अमेरिकाले दक्षिण एसिया कब्जा गर्न खोजेको आरोप। अमेरिकी दूतावासले भन्यो एमसीसीलाई आधा नेपालीको समर्थन छ, यसबाट हामी निकै उत्साहित भयौँ। र एमसीसी विरुद्ध आज पनि युवाहरूको प्रदर्शन जारी, जिल्ला जिल्लामा खटिएका अमेरिकी कर्मचारीलाई फिर्ता पठाउन सरकारसँग माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालको उत्तरी छिमेकी देश चीनले नेपाली जनतालाई निकै ठूलो अफरको घोषणा गरेको छ। अमेरिकी परियोजना एमसीसी नेपाल सरकारले खारेज गरेमा बीआर परियोजना अन्तर्गतको 60 अर्बको साथसाथै नेपालको द्रुत विकासको लागि 1 खर्ब सहयोग दिने चीनले घोषणा गरेको छ। तर यसका लागि नेपाल सरकारले एमसीसी परियोजना खारेज गर्नुपर्ने माग अगाडि सारेको छ। चीनले भनेको छ, एमसीसी परियोजना भनेको नेपालको खानी रित्तो पार्दै नेपाली जनतालाई गृह युद्धमा फसाउने र नेपालबाट चीनलाई घेरा हाल्दै चीनबाट तिब्बत टुक्र्याउने रणनीति भएकाले यसलाई संसदबाट पास गरेर नेपालको संविधानभन्दा एमसीसीको नियममाथि बनाउन खोजेको आरोप लगाएको छ। यस्तै चीनले दिने यी सहयोगमा कुनै शर्त तथा सदनबाट पास नगर्नुपर्ने पनि स्पष्ट पारेको छ। पछिल्लो समय नेपालमा एमसीसीको बहस निकै चर्किएको छ। झनै अमेरिकी सहयोग नियोग एमसीसीकी उपाध्यक्ष फातिमा सुमारको भ्रमणका कारण यो विषय झनै उग्र बन्दै गएको छ। यही बीचमा नेपालका मित्र राष्ट्र चीन, तानाशाही भनेर चिनिने उत्तर कोरिया र श्रीलङ्कासम्मले खुलेर एमसीसी र अमेरिकी साम्राज्यवादको चर्को विरोध गरेका छन्। साथै नेपालले पनि शर्तै शर्तको एमसीसी परियोजना समयमै खारेज गर्दा राम्रो हुने धारणा व्यक्त गरेका छन्। आज पनि देशका विभिन्न स्थानमा एमसीसीको विरोधमा विभिन्न सामाजिक सङ्घ संस्था र अभियन्ताहरूले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीबीच केही ठाउँमा झडप भएको बताइएको छ। झडपमा 10 प्रदर्शनकारी सामान्य घाइते भएको पनि प्रहरीले जानकारी दिएको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोली नेपालको संसदबाट एमसीसी पारित हुने विश्वासका साथ स्वदेश फर्किएको छ। स्वदेश फर्कने क्रममा एमसीसी उपाध्यक्ष फातिमाले एमसीसी कम्प्याक्टलाई प्राप्त भएको समर्थनले उत्साहित भएको र गलत धारणालाई स्पष्ट पार्न सफल भएको बताएकी छिन्। नेपाल स्थित अमेरिकी दूतावासले फातिमाको भनाई उद्धृत गर्दै जारी गरेको विज्ञप्तिमा भनिएको छ, मेरो भ्रमणको दौरानमा एमसीसी कम्प्याक्टलाई प्राप्त भएको समर्थनले म उत्साहित भएको छु। एमसीसीका सम्बन्धमा रहेका गलत धारणा र प्रश्नहरूलाई स्पष्ट पार्न हामी सफल भएका छौँ। उनले अब नेपाल सरकारले यसलाई अनुमोदन गर्नेमा समेत आफू विश्वस्त रहेको उल्लेख गरेकी छन्। नेपाल भ्रमणमा रहँदा एमसीसी उपाध्यक्ष सुमार नेतृत्वको टोलीले प्रमुख राजनीतिक दलका शीर्ष नेता तथा सांसदहरूसँग भेटघाट गरेको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सोमबार काठमाडौँमा एमसीसी विरुद्ध र्याली निकालेको छ। अमेरिका र नेपाल सरकारबीच सन् 2017मा सडक र विद्युत प्रसारण लाइन निर्माणका लागि एमसीसी सम्झौता भएको थियो। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको हितमा नरहेको भन्दै खारेजीको माग राखेर नेकपाले सोमबार काठमाडौँमा विरोध र्याली निकालेको हो। सोमबार माइती घरमा भएको प्रदर्शनमा महासचिव नेत्रविक्रम चन्द विप्लव, नेताहरू खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली लगायतका नेताहरू पनि सहभागी भएका थिए। उक्त कार्यक्रममा बोल्दै महासचिव विप्लवले सरकारले तत्काल एमसीसी खारेज नगरे आफ्नो पार्टीले हतियार उठाउन बाध्य हुने चेतावनी दिएका छन्। र सामाजिक अभियन्ता हेमराज थापाले नेतृत्व गरेको देशका योद्धा नाम गरेको सङ्गठनले एमसीसी पास गर्छु भनिरहे प्रधानमन्त्री कार्यालय नै जलाएर ध्वस्त बनाउने चेतावनी दिएको छ। आज काठमाडौँको प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै अभियन्ता हेमराज थापाले यस्तो चेतावनी दिएका हुन्। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको साथमा रहेका छौँ। हाम्रा न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।